ओके, मैले अघि consumer equilibrium in case of single कमोडिटीमा, single commodity हामी पढ्दै थियौँ होइन। यसमा मैले के भने, when a consumer is said to equilibrium भन्दाखेरि situation is this, when if MUX is greater than, if MUX is equal to, MUX must be equal to PX, marginal utility must be equal to PX, marginal utility र PX बराबर भन्छ कन्ज्युमर इक्विलिब्रियम हुन्छ भनेर मैले भने। तर what will happen if MUX is greater than PX भन्दैछ। लाइक अघि हाम्रो टेबलमा हेऱ्यो भने मैले यहाँ तिमीहरूको युनिट्स लिएको थिएँ, त्यहाँदेखि यहाँ मैले के दिएको थिएँ PX, त्यहाँदेखि मैले यहाँ के दिएको थिएँ MUX दिएको थिएँ, राइट? 1 2, यहाँ के थियो प्राइस 30 30, यहाँ युटिल्स कति थियो 100 युटिल्स र अर्को कति थियो 70 युटिल्स थियो। क्लियर? Now यो थर्ड प्लेटमा प्राइस कति थियो 30, यहाँ सेटिस्फ्याक्सन के थियो 30। फोर्थ प्लेटमा प्राइस कति थियो 30, यहाँ सेटिस्फ्याक्सन कति थियो भन्दा से फर इक्जाम्पल 10। ओके, फिफ्थमा के थियो प्राइस 30, यहाँ 0 थियो। सिक्स्थमा के थियो प्राइस 30, यो नेगेटिभ 20 थियो, राइट? अब यो सिचुएसनमा भन्दैछ, यहाँ यही सिचुएसनमा मतलब फर्स्ट एन्ड सेकेन्ड प्लेटमा के भइरहेछ भन्दा MUX हेर्नुहोस् त, MUX के छ 100 र PX के छ 30 छ। त MUX बेसी छ, MUX यहाँ छ 100, यो PX के छ 30 छ, भन्दा त यो बेसी छ। सेकेन्ड सिचुएसनमा पनि के छ 70 is greater than 30। त यस्तोमा सोध्छ के कन्ज्युमर इक्विलिब्रियममा छ? If MUX is greater than PX, does a consumer is in equilibrium? Answer is no, because consumer equilibrium भनेको के हो भन्दा consumer should be in equilibrium if MUX is equal to PX, MUX must be equal to PX भने मात्रै कन्ज्युमर इक्विलिब्रियम हुन्छ। But in this situation consumer is not in equilibrium. Why consumer is not in equilibrium? Consumer किन इक्विलिब्रियममा छैन भन्दा MUX is greater than के छ PX छ, माझी सेटिस्फ्याक्सन बेसी पाउँदैछ, प्राइस के छ 30 मात्रै पे गर्दैछ। त यस्तो खालको सिचुएसन छ भने how consumer will reach in equilibrium? Now how consumer will reach in equilibrium? Reach in equilibrium. अब कन्ज्युमर चाहिँ कसरी इक्विलिब्रियममा पुग्छ? त यसको सिम्पल आन्सर हो, he should consume more commodity. He should के अरे कन्ज्युम मोर कमोडिटी। क्लियर? यस्तो सिचुएसनमा कन्ज्युमरलाई अझै किनोस्, अझै सामान खाओस् भनेको। त अझै सामान किन्यो भने के हुन्छ? जस्तै हेर्नुहोस् है, सेकेन्डदेखि थर्ड प्लेटमा, थर्ड प्लेट उसले कन्ज्युम गर्दा के हुन्छ? अटोमेटिकली उसको जुन MUX छ यो डिक्लाइन भएर के आउँछ? 30 आउँछ, घट्छ। त यो घट्ने बित्तिकै यो प्राइससँग के भइहाल्छ? इक्वल। त यस्तो सिचुएसनमा if MUX is greater than PX, how consumer will attain equilibrium भन्दाखेरि he should consume more commodity, he should consume more commodity so that MU falls, so that के अरे MU falls. Clear? कन्ज्युमरले अझै बेसी कमोडिटी खानुपर्छ सो that त्यसको MUX के भएर जाओस्? घटेर जाओस्। र MUX घटेर जाओस् एन्ड MUX घटेर चाहिँ केसँग इक्वल होस्? PX सँग इक्वल होस्। ओके, now त्यसरी नै तिमीलाई कोही बेला क्वेसन यस्तो सोध्छ, MUX is less than PX, MUX चाहिँ PX भन्दा के छ? कम्ती छ भनौँ त। This situation यी फोर्थ फिफ्थ सिक्स, यहाँ हेर्नुहोस् त प्राइस के छ? यहाँ प्राइस तपाईँले 30 पे गर्दैछ तर यहाँ सेटिस्फ्याक्सन के छ? 10। क्लियर? प्राइस 30 पे गर्दैछ तर सेटिस्फ्याक्सन के छ? यो तपाईँलाई फोर्थ फिफ्थ र सिक्स्थ हेर्नुहोस्। क्लियर? प्राइस यहाँ 30 पे गरेको छ तर सेटिस्फ्याक्सन के छ? नेगेटिभ। त यस्तो सिचुएसनमा के कन्ज्युमर इक्विलिब्रियममा छ? आन्सर is again no. यो सिचुएसनमा पनि कन्ज्युमर इक्विलिब्रियममा हुँदैन। त कन्ज्युमर इक्विलिब्रियममा हुनुको लागि के हुनुपर्छ? कन्ज्युमर इक्विलिब्रियम हुनुको लागि MUX must be equal to के हुनुपर्छ? PX। त अब how consumer, again यही question, how consumer will reach in equilibrium? यस्तो सिचुएसनमा कसरी कन्ज्युमरले इक्विलिब्रियम पोइन्टमा जान्छ भन्दाखेरि यहाँ सिम्पल आन्सर के हुन्छ भन्दा he should stop his consumption. उसले कन्जम्सनलाई रोक्नुपर्छ। क्लियर? उसले कन्जम्सनलाई के गर्नुपर्छ? रोक्नुपर्छ, किन्नु भएन सामान। सामान किनेन भने अटोमेटिकली के हुन्छ? सामान किनेन भने यो जुन अटोमेटिकली यो हाम्रो MU decline हुँदैछ यो हुँदैन, रोकिहाल्छ। Got it? र MU decline हुँदैन भन्नुको मतलब चाहिँ के हुन्छ भन्दाखेरि यो पछि गएर बिस्तारै बिस्तारै यो MU के हुन्छ? बढ्छ। MU के हुन्छ? बढ्छ। लाइक जस्तो सिम्पल भाषामा भनौँ भने हामी चिकन खायो अरे होइन, चिकन कन्टिन्यू खाएको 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 छ भने के हुन्छ? त्यो आज चिकन खायो होइन, बिहान चिकन खायो, बेलुका चिकन खायो, फेरि भरे चिकन खायो, नेक्स्ट डे पनि चिकन खायो, त्यसरी कन्टिन्यू चिकन खायो भने त्यो चिकन खाँदा खाँदा मान्छे के हुन्छ? वाक्कै हुन्छ, हुन्छ होइन? त वाक्कै हुन्छ भन्नुको मतलब त्यो MU के भएर जान्छ? टोटली डिक्लाइन भएर जान्छ। तर सोच आफै, उसले नि चिकन खायो, 2 दिन चिकन खायो, त्यहाँदेखि महिना दिन, एक महिना चिकन खाएन, क्लियर? एक महिना उसले चिकन खानु बन्द गरिदियो अरे, एक महिना बाद फेरि के हुन्छ? उसलाई चिकन खाने इच्छा जाग्छ। चिकन खाने उसको इच्छा के हुन्छ? जाग्छ। चिकन खाने इच्छा जाग्छ भन्नुको त उसको MU के हुन्छ? बढ्छ। के हुन्छ उसको? उसलाई उसको इच्छा जाग्छ भनेको उसको सेटिस्फ्याक्सन लेभल के हुन्छ?
बढ्छ। र यस्तो हुन्छ, यहाँ उसले कन्जम्सन स्टप गर्यो भने बिस्तारै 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 फेरि ऊ कुन चाहिँ सिचुएसनमा आउँछ? MUX equal to PX भन्ने सिचुएसनमा आइपुग्छ। सो यस्तो सिचुएसन छ भने he should stop his consumption. यस्तो सिचुएसन छ भने MUX is greater than PX छ भने he should consume more commodity. Okay, now अब अघि मैले भन्दै थिएँ, when a consumer said to be equilibrium in case of two commodity, दुईवटा कमोडिटी किन्दाखेरि कन्ज्युमर कब इक्विलिब्रियममा पुग्छ भनेर भन्दै थिएँ, होइन? So in case of two commodity, in case of two commodity, a consumer is said to be in equilibrium, said to be in equilibrium if following condition is satisfied. If following condition is satisfied. Clear? And that condition is MUX by PX must be equals to MUY by PY. MUX by PX must be equals to MUY by PY. अब यहाँ MUX भनेको MUX, यहाँ दुईटा कमोडिटी बुझौँ ल, अब दुईटा कमोडिटी छ। से मैले एउटा राखेँ मोमो, मोमोलाई तिमीले एक्स पनि मान्दा हुन्छ, र अर्को राखेँ चाउमिन, अर्को राखेँ के राखेँ? चाउमिन राखेँ। यो गुड्सलाई मैले भने वाइ, यसलाई के भने मैले? वाइ भने, राइट? Now अब के भन्दा तिमी एउटा होटेलमा गएर के खाँदैछौ? मोमो पनि खाँदैछौ र अर्को के खाँदैछौ? चाउमिन पनि खाँदैछौ। दुइटैको प्राइस के छ हेर्छ? दुइटैको प्राइस छ से 50 रुपिस पर प्लेट। एक प्लेटको दाम कति छ? 50 rupees per plate. Okay, first तिमीले मोमो अर्डर गर्यो, फर्स्ट के अर्डर गर्यो? मोमो अर्डर गर्यो। सो मोमो अर्डर गर्दा फर्स्ट प्लेट मोमो अर्डर गर्यो। फर्स्ट प्लेट मोमो अर्डर गर्दाखेरि तिमीले कति सेटिस्फ्याक्सन पायो भन्दाखेरि फर्स्ट प्लेट मोमोबाट 200 युटिल सेटिस्फ्याक्सन पायो। प्राइस कति पे गर्यो तिमीले? प्राइस पे गर्यो से 50 रुपिस। प्राइस कति पे गर्यो? 50 रुपिस। एक प्लेट प्राइस, एक प्लेटकै दाम तिर्यो, तर सेटिस्फ्याक्सन कति पायो अरे? 200 युनिट पायो, बुझ्यो? त्यसै तिमीले चाउमिन अर्डर गर्यो, क्लियर? चाउमिन पनि एक प्लेट अर्डर गर्यो, चाउमिन फर्स्ट प्लेट अर्डर गर्यो, होइन? फर्स्ट प्लेट अर्डर गर्दाखेरि तिमीले यहाँ सेटिस्फ्याक्सन पायो तिमीले से 600 or 300 utils. के यहाँ कति पायो अरे? 300 युटिल्स तिमीले सेटिस्फ्याक्सन पायो।